हेलो नमस्ते, फेरि पनि मेरो न्यू भिडियोमा तपाईहरुलाई स्वागत छ। म चाहिँ आज चाहिँ बाग्लुङ्ग कालिका आएको छु। किन आएको छु भने तपाईहरुलाई म एकछिनपछि देखाउँछु। अहिले चाहिँ मेरो साथमा एउटा हिरो छ यहाँ। साडी लाएर आउन मन थियो तर मलाई साडी लाउन आउँदैन, त्यसैले मैले साडी चाहिँ लगाइनँ। यही नै हो, एकछिनपछि म तपाईहरुलाई देखाउने छु के को लागि आएको छु मन्दिर भनेर। अब मन्दिर आउनको लागि त दर्शन मात्रै गर्न नि आउँछन्। कतिजना चाहिँ बाग्लुङ्ग कालिका आउनु भएको छैन होला। मेरो भिडियो मार्फत तपाईँहरू पनि दर्शन गर्नु होला। ले एकछिन म यो समात्छु, ले त कस्तो राम्रो देखेको। पूजाको भाँडा सहित सहित मन्दिर पुऱ्याउने छु टक्क लाएर यस्तरी। वा कस्तो राम्रो देखेको। गाइस एउटा कुरा भनौँ, आज चाहिँ मैले पिङ्क कलरको लगाएको छु नि त, चुरा पिङ्क भएन नि, फुल पनि पिङ्क। कस्तो राम्रो देखेछस् नि भाइ, दिदीको ब्याग भिरेर हो क्या हो। निकै हिँडेर अगाडि मन्दिर आइपुगेको छौँ। हेर्नु तपाईँहरू पनि मन्दिरको दर्शन गर्नुहोला। किन आएको भने म तपाईँहरूलाई देखाउँदैछु। आज चाहिँ मेरो भाइको बिहा हो। यता चाहिँ बबिता छ, हेलो। यता चाहिँ भाउजू हुनुहुन्छ, भाउजू चाहिँ फोनमा बोल्दै हुनुहुन्छ। हाई सानो। भाइले चाहिँ अस्ति नै ल्याइभ्याएको ल्याउन चाहिँ, तर के अरे हो चाहिँ सिन्दुर चाहिँ हालेको थिएन। आजको दिन निस्केको, त्यस्तो धुमधाम बिहा चाहिँ होइन, नर्मल बिहा हो कि एकदमै। हामी फ्यामिली मात्रै, फ्यामिली भन्दा नि म दिदी आउन पाएन। अनि हेलो भाउजू, आज कस्तो भइरहेछ त नि बहिनीको बिहामा? मेरो चाहिँ आफ्नै भाउजूको बहिनी है फेरि यता। हामी कहाँ आएको? कसको बिहामा आएको? सुरुवात भइसकेको छ। सिम्पल, एकदमै सिम्पल विवाह। के सिम्पल भन्ने, यत्रो ठुलो के अरे बाग्लुङ्ग कालिका आएर बिहा गर्नु भनेको त सानोतिनो होइन नि त, ठुलो कुरा हो नि, होइन सानो? है खुट्टामा फोहोर लाग्यो भने उचालेको। खै देखाउनुहोस् त एकचोटि खुट्टा, खै केही नि भएको छैन। ओए यहाँ हेर्न, यहाँ अल्छी लाग्यो सानो? निन्दा लाग्यो? ल भन्नुहोस्, आफ्नै बहिनी देउरानी हुँदा कस्तो अनुभव भइरहेछ भाउजू? रमाइलो। आया। अनि बाहिरको अरूभन्दा होइन आफ्नै दिदीबहिनी मिलेर बस्नु। माया लाग्छ फुपूको? गरिदिन्छु म त। हुई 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 गरेर दाना खान दिनुपर्छ के, बिचरा भोक लाग्यो तिनीहरूलाई। तिनीहरूलाई खाएपछि समात्ने है, हुन्छ? बाई। कसको ब्याग भिड्नु भएको? अहिले हाम्रो दाइले यस्तो मेहनत गरेर भिडियो बनाउँदैछ भाइ बुहारीको, होइन दाइ? दुलानी भन्दा नि सिरियस त दुलाई देखियो कि अलिकति यसो मुसुक्क हाँस्न, मुसु मुसु हाँसी भन्दै त त हाँस्दै हाँसे छैनस्। दुलानीको पिर त।
यो तपाईँले समात्ने हो ल, यो दिने हातामा। ओम नारायण मङ्गलम भगवानं विष्णु नारायण मङ्गलम वरध्वजं नारायण मङ्गलम पुण्डरीकाक्षे मङ्गलाय तनो हरि तदेव तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते चन्द्रगिरीगं सम्रामी शान्ति तथा प्राप्तं विवाह कर्म अनि ल ल टिको लाई लाई गर्नु दुईजना।
बाजे फेरि के खोज्न आए?
आज किन सपनामा छु कि जस्तो लाग्दैछ, आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, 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 बेहुली।
ठिक छ, साह्रै हुन्छ।
लौ हे लौ हे लौ हे लौ ताली लगाऊ।
ल
बुढाबुढी भएपछि त शरम मान्नु परेन अब त बिहा भएपछि। चन्द्रमा मनस जातं प्राणवायु अग्नि सूर्यम ओम तिरो भव बीजबन्धासु। लौ सिन्दुर चढाइदिएँ मैले, भन्नुहोस् मनाममै। दीपनारायणलाई चढाइदिनुहोस् अनि शिव कलशमा शिव पार्वतीलाई चढाइदिनुहोस्। सिन्दुरम अर्पणम समर्पयामि। यहाँ चढाउनु शान्ति कलशमा सबै ग्रहहरूलाई, पृथ्वी मातालाई पनि यसरी सम्झेर आकाशतिर सबैलाई सम्झनुहोस्। लौ सिन्दुर अर्पण गर्दै हे सूर्य नारायणम भनेर भन्नुहोस्। हाम्रो विवाह कर्म सम्पन्न शुभ सम्पन्न शान्ति तथा प्राप्त भइजाओस्।
देवी भगवान्लाई नि चढाइ,
तपाईँलाई मैले सिन्दुर अर्पण गरिदिएँ भनेर भन्नुहोस्।
देवीलाई उतै फर्क्यो।
यसरी चढाएर त्यहाँबाट अब बल्ल सिन्दुर हाल्ने हो। सिन्दुर अब बल्ल हाल्ने। परिक्रमा 3 पल्ट गर्नुपर्छ है त। सारा ओम नारायण मङ्गलम भगवान विष्णु नारायण मङ्गलम गुरुध्वजम नारायण मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय
नचुटाकिने गर्न भाइ,
सुदिन तथैव ताराबलं चन्द्रबलं तथैव विद्याबलं दैवबलं तथैव लक्ष्मी जनम अस्मत
तेल छ ल, कम गाह्रो हुन्छ हेर, जिन्दगी काट्न पनि त्यस्तै गाह्रो हुन्छ।
बबिता मानकः कन्यां सुसम्पन्न।
No no no, बाबालाई सानो मलाई जिउ गर्ने हो। ल यहाँ जिउ गर्नु, यहाँ ल भाग्यमानी भएर ल भयो। अब लगभग बिहाहरू नि भ्याइयो, अब बिहा भ्याइयो। के के गर्नु पर्दैछ कहिले पनि थाहा छैन नि त। यस्तो बिहामा आएको पनि छैन, यसरी गरेको पनि छैन। हामीले सोचेको थियौँ मन्दिरमा जाने होला अनि सिउँदोर टक्क सिउँदोर हालेर अनि निस्किने होला भनेको त यहाँ ठ्याक्क पण्डित बाजेले त धेरै है के के पूजासुजा गरेर जस बिहा भन्ने चिज राम्रोसित पूजा बिहा गऱ्यो भने राम्रो हो नि त, भगवान्को अगाडि राम्रो राम्रो गरेर। त्यही भएर अब चाहिँ यहाँ जल खाने कार्यक्रम चल्दैछ। एकचोटि कि कतिचोटि हो बाजे?
एकचोटि दुईचोटि कति मुठ हुन्छ, दुई पल्ट तिनपल्ट।
यसो नाम बाचा मात्रै गर्ने हो नि। छोरा
हम यानि गनी च पावनी जन्मान्तरे तानि च तानि तानि ब्रह्मात्य समानीय तानि तानि प्रणये सन्तु प्रदेश पदे पदे शान्ति भव शान्ति कर्मण्यं शान्ति तक प्राप्तं तदं आत्रे गोत्राः सनं नामकः कुमारं वरं अस्मत् बबिता।
थोर थोरै खानु, रुनु हुँदैन।
शान्ति भव शान्ति भव शान्ति।
नमस्ते ल, नमस्ते नमस्ते
नमस्ते गर्नुहोस् ज्यू, नमस्ते।
नमस्ते। ल ल।
हाम्रो बिहा पनि भ्याइएर, हाम्रो बिहा होइन मेरो भाइको र कता गयो भाइको र बुहारीको बिहा भ्याइएर हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ। घरको कार्यक्रम कस्तो हुन्छ, मेरो मोबाइलको चार्ज भ्याइन लागेको छ। भाइ उहाँ चाहिँ आजको बेहुली स्पेसल सानो मेरो फुच्चुले चाहिँ यहाँ ए घन्टी बजाएर चिजबल पनि दिन्न हामीलाई। खै घन्टीको त बिचको चाहिँ छैन त। ए यहाँ रहेछ सानो, आऊ ल बजाउनुहोस् अलि, तान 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 यसरी ल जाम जाम जाम, अब जाम। दाइ कस्तो भयो त नि आज भाइको बिहा?
एकदम फर्स्ट क्लास। हामीले नि भ्याए भाइ।
बिहानको कति बजेदेखि आएको, जस कति घन्टा बिहा गरेर आमामा पण्डितको बिहा त खतरा हुँदो रहेछ।
फेरि
माथि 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 गममा खोइ सिद्धियो। बाई बाई अनि चुप्पा।
हेलो फुपू भन, फुपूलाई चुप्पो देऊ।
अँ स्याबास।
फुपू म तिमीलाई के अरे म हजुरलाई धेरै माया गर्छु भन त, धेरै माया गर्छु भन न।
अघि त मिस भन्थ्यो, पहिला दिदी भन्थ्यो, अहिले मिस भन्छ। म तेरो टिचर जस्तो देखेछु, फुपूलाई नि टिचर दिएको यसले।
कसो गर्छ अरे? ल ल
ल मङ्की कसरी कराउँछ? अँ खै सुनेन मैले त। अब चाहिँ हामी फाइनली साँच्चैको अब हामी चाहिँ जान्छौँ घर। हाम्रो मम्मीले हाम्रो पछ्या गरेर बसेको छ।
झोला खानु।
ऊ यता तेरो बिहाको जन्ती बजेछ क्या त?
ओके बाई बाई बाई।
अरे आउँछु अब गएर त्यता नाचेर जानु पर्ला जस्तो छ है, नाचेर धुमधामै गरेर जानु पर्ला जस्तो छ। यता किन बजाएको त नि भाउजू?
बिहा रहेछ क्या, त्यहाँ पार्टी प्यालेस हो नि त है।
ए ल हामी चाहिँ अहिले चाहिँ पूजासुजा सबै भ्याएर मन्दिरबाट चाहिँ निस्केको, घरतिर जान लागेको। ल बाई बाई बाग्लुङ्ग कालिका, सबैको रक्षा गर्नु होला। मम्मीले चाहिँ यहाँ घिरिम्रा रोप्नु भएको छ। घिरिम्रा चाहिँ फलेको छ कि फले छैन थाहा छैन। हामी चाहिँ अघि नै बाग्लुङ्ग कालिकाबाट फर्केर यहाँ टिका सिका लाएर मैले फोटो चाहिँ भिडियो चाहिँ लिइनँ, किनकि मेरो मोबाइल अफ भएको थियो, त्यसैले मैले चार्जमा राखेँ। अनि त्यही भएर अहिले चाहिँ चार्जमा राखेर टक्क फोटोसोटो खिच्यौँ। मेन इम्पोर्टेन्ट भनेको त हाम्रो रामेसी भित्राउने कार्यक्रम हो नि त। टक्क लाएर यहाँ दाइले चाहिँ यहाँ भिडियो ए झिलिमिली बनाउनु भयो हाम्रो दाइले गरे यहाँ अब एकछिन हौ। हाम्रो दाइ चाहिँ त्यहाँ रेडी हुँदै हुनुहुन्छ फोटो खिच्नको लागि। दाइ मेरो च्यानललाई के भन्न चाहनुहुन्छ?
सबैजनाले लाइक एन्ड कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। गरिहाल्नुहोस् है भर्खरै। ल जति सक्दो छिटो गर्नुहोस् अनि साथीहरूलाई चाहिँ सबैलाई सेयर गर्नुहोस्।
अनि हाम्रो भाइ र बुहारीलाई चाहिँ सबैजनाले कङ्ग्रेचुलेसन भनिदिनु होला।
अनि साथमा मेरो पनि युट्युब च्यानल छ भर्खरै खुलेको, EMB vlogs.
के छ अरे तपाईँको नाम? मेरो दाइको छ, सब्सक्राइब गरिदिनु होला।
मलाई पनि सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्।
मेरो भाइको बिहामा कस्तो कस्तो भिडियो लिए थाहा भएन। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसै गरी नै फेरि अर्को भिडियो लिएर आउनेछु। ल बाई बाई। बाई।